एउटा कोठा बनाउँदा कति खर्च लाग्छ? नर्मल्ली अब एउटा 10 बाई 10 फिटको कोठा छ र अब त्यसको हाइट पनि 10 फिट छ भने चाहिँ त्यहाँ अब सबैभन्दा पहिला चाहिँ त्यो कोठामा इँटाको वाल लगाउँदा करिब 400 स्क्वायर फिट हुने भयो। तर अब त्यसमा चाहिँ हामीले एउटा ढोका र दुईवटा झ्याल घटायौँ भने चाहिँ एउटा ढोकाको साइज अब करिब भित्री ढोका हो भने चाहिँ त्यसको 3 बाई 7 र दुईवटा चाहिँ अब 3 बाई 6को झ्यालहरू घटाउँदा त्यहाँ अब इँटाको वाल लगाउनु पर्ने एरिया भनेको चाहिँ 343 स्क्वायर फिट जति हुन्छ। र अब त्यो एरियामा चाहिँ हामीले अब 9 इन्चको वाल लगाउँदैछौँ भने त्यहाँ अब करिब खर्च भनेको इँटाको वाल लगाउनलाई 1,20,000 जति आउँछ। र अब त्यहाँ वाल लगाइसकेपछि दुई साइड अब त्यहाँ प्लास्टर गर्नुपर्ने हुन्छ र यो प्लास्टरको काम गर्दा करिब 60,000 जति खर्च आउँछ। र त्यसै गरी प्लास्टर गरिसकेपछि पेन्ट गर्नको लागि त्यहाँ पुटिङ प्राइमरहरू लगाउँदा करिब 3-4 हजार खर्च आउँछ। र त्यसै गरी अब त्यो वालको दुवैतिर र सिलिङमा पनि पेन्ट लगाउँदा र अब त्यसमा डबल कोट गर्दा चाहिँ त्यहाँ लाग्ने पेन्टको मेटेरियल त्यसै गरी लेबर सहित 10,000 खर्च लाग्छ। र अब त्यसै गरी त्यो कोठाको ढोकाको लागि चाहिँ जुन यो ढोकाको प्यानल हुन्छ त्यस्तै चौकोस र अब त्यसमा लाग्ने जुन यो ह्यान्डल लकहरू हुन्छन्, यो गर्दा चाहिँ एउटा ढोकाको मात्र पनि त्यहाँ 18,000 लाग्छ। र अब त्यहाँ रहेको जुन दुईवटा झ्याल छन् त्यहाँ हामीले युपिभिसीकै झ्याल राख्यौँ भने पनि दुईवटा झ्यालको लागि करिब 27,000 खर्च लाग्छ। र अब यति सामग्रीको प्रयोग गरेरै त्यो कोठा बनाउँदा चाहिँ करिब 2.5 लाख जति लाग्छ। अझ त्यसमा चाहिँ ढलान गरेको घरमा चाहिँ त्यहाँ पिल्लर त्यस्तै अब स्ल्याब र बिमको ढलान गर्ने, त्यसै गरी अब त्यहाँ चाहिँ विभिन्न इलेक्ट्रिकल फिटिङहरू गर्नेदेखि त्यहाँ अब फ्लोरिङको काम, माथि फल सिलिङको काम गर्दा चाहिँ कम्तीमा पनि तपाईँलाई 4-5 लाख चाहिँ बेसिकमै पनि लाग्छ। अझ तपाईँले अलिकति प्रिमियम खालको लग्जरी फिनिसिङ सहित बनाउनु भयो भने 8 लाखसम्म पनि तपाईँलाई एउटा कोठाको लागि मात्र पर्छ। र अब यसरी तपाईँले एक तल्लामा चाहिँ चारवटा जति मात्र रुम बनाउनु भयो भने पनि कम्तीमा चाहिँ अब त्यो एउटा तल्लाको लागि 20 लाखदेखि अब नर्मल्ली 30 लाखसम्म चाहिँ पैसा पर्न आउँछ। र अब तपाईँले नर्मल्ली त्यो एउटा तल्ला बनाएर भाडामा दिने सोच्नु भएको छ आफ्नो रेगुलर इन्कमको लागि भने यसरी अब 20देखि 30 लाख खर्च गरेर तपाईँले मन्थली अब काठमाडौँको हिसाबले एभरेजमा चाहिँ हाम्रो 20,000 रेन्ट हुन्छ। यसरी अब तपाईँले 20-30 लाख खर्च गरेर मन्थली 20,000 25,000 त्यसको आम्दानी आउनु भनेको चाहिँ त्यो अब इन्भेस्टमेन्टको त्यति राम्रो रिटर्न हुन सक्दैन। त्यसैले अब त्यो इन्कमलाई चाहिँ बढाउने अथवा चाहिँ अन्य अल्टरनेट सोर्स अफ इन्कमहरू चाहिँ के के हुन सक्लान्, तपाईँलाई अब यसको बारेमा केही आइडिया छ भने कमेन्ट गर्न सक्नुहुन्छ। अथवा यस्तो विभिन्न अरू अल्टरनेटिभहरू के के हुन सक्छन् तपाईँको इन्कम बढाउनको लागि, यसको बारेमा चाहिँ हामीले अर्को पार्ट टूमा ल्याउनेछौँ र अब त्यसको लागि तपाईँले पार्ट टू कमेन्ट गर्न सक्नुहुन्छ।